अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बालविवाह मुक्त प्रदेश बनाउने अभियानलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। थप समाचार अबको क्रममा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बालविवाह मुक्त प्रदेश बनाउने अभियानलाई प्रदेश सरकारले प्राथमिकता राखेको बताउनु भएको छ। नेपालमा विवाहको कानुनी उमेर 20 वर्ष नै हुनुपर्ने पक्षमा प्रदेश सरकार रहेको उल्लेख गर्दै उहाँले बालविवाह मुक्त प्रदेश निर्माण अभियानलाई प्रदेश सरकारले विशेष प्राथमिकता दिएको स्पष्ट पार्नुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आइतबार विभिन्न 30वटा सामाजिक संघ संस्थाका प्रतिनिधिहरूले नेपालमा विवाहको कानुनी उमेर 20 वर्ष नै कायम गर्नुपर्ने माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। उक्त ज्ञापन पत्र ग्रहण गर्दै मुख्यमन्त्री आचार्यले बालविवाहका कारण मातृ मृत्युदर, बाल मृत्युदर, कुपोषण जस्ता समस्याहरू बढेकाले प्रदेश सरकारले यी समस्याहरू समाधान गर्न पोषण कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरिरहेको जानकारी दिनुभयो। प्रदेश सरकारले बनाएको लैङ्गिक समानता नीतिले पनि बालविवाह मुक्त प्रदेश बनाउने योजनालाई प्राथमिकताका साथ सम्बोधन गरेको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समिति अन्तर्गत गठन भएको उपसमितिले नेपालमा विवाह गर्ने उमेर 20 वर्षबाट घटाएर 18 वर्ष पुर्याउने प्रस्ताव अघि सारेको थियो। बालविवाहले बाल अधिकार, महिला अधिकार तथा मानव अधिकारको हनन मात्र नभई विकास र समृद्धिमा बाधा पुर्याउने भएकाले यस विषयलाई संवेदनशील रूपमा लिनुपर्नेमा जोड दिइएको छ। मुख्यमन्त्री आचार्य र प्रमुख सचिव बाबुराम अधिकारीलाई सृजनशील नेपालको कोषाध्यक्ष खुमकुमारी थापा र कार्यक्रम अधिकृत सुना नेउपानेले 30वटा संघ संस्थाका प्रतिनिधिको तर्फबाट ज्ञापन पत्र बुझाउनु भएको थियो। 2078को जनगणना अनुसार लुम्बिनी प्रदेशमा 14.6% बालविवाह रहेको छ, जसमा महिलाको 21.8% र पुरुषको 5.5% रहेको छ। बालविवाह मुक्त प्रदेश बनाउन लुम्बिनी प्रदेश सरकारले 10 वर्षीय रणनीतिक योजना समेत तयार गरिसकेको छ।